दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर टिकटकर, हुन त उहाँ दुबईदेखि हुनुहुन्छ तर पनि अहिले नेपालीसँग नेपालमा बिहे गरेर आएर अहिले नेपालकै क्रिएटर भनेर चिनिनुहुने एलिजा जामालीको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज हामी यस भिडियोमा एलिजा जामालीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै हस्बेन्ड र टिकटक क्यारियरको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि एलिजा जामालीको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी टिकटकर एलिजा जामालीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ एलिजा जामाली भने उहाँको निकनेम रहेको छ एलिजा। एलिजा जामालीको डेट अफ बर्थ रहेको छ 16 जुलाई 2000 भने उहाँ अहिले 2025 को अनुसार उहाँको एज 25 इयर्स पुगिसक्नु भएको छ। एलिजा जामालीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ पाकिस्तानमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ दुबई र काठमाडौँमा बस्नुहुन्छ। एलिजा जामाली नेसनालिटीले चाहिँ पाकिस्तानी हुनुहुन्छ भने उहाँको रिलिजन इस्लाम रहेको छ। एलिजा जामाली प्रोफेसनले एउटा टिकटकर, हेना डिजाइनर साथै युट्युबर हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी टिकटक क्रिएटर एलिजा जामालीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 57 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। एलिजा जामालीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन बिजनेस रनिङ भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ शेख रसिद अल मुक्ताम स्कुलदेखि अध्ययन गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ अमेरिकन युनिभर्सिटी दुबईदेखि पढ्नुभएको थियो। दर्शकवृन्द, एलिजा जामालीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ ड्रइङ, लर्निङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी एलिजा जामालीको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, एलिजा जामालीको जन्म चाहिँ पाकिस्तानमा भएको थियो। उहाँ जन्मेको पाकिस्तानमा थियो। त्यसपछि उहाँ र उहाँको परिवार दुबई सिफ्ट हुनुभयो र उहाँले आफ्नो बाँकीको पढाइ र बाँकीको लाइफ दुबईदेखि नै स्पेन्ड गर्नुभएको थियो। दर्शकवृन्द, एलिजा जामाली चाहिँ टिकटकर हुनु अगाडि एउटा हिना डिजाइनरको काम गर्नुहुन्थ्यो। उहाँले त्यो कामको भिडियोसहरू टिकटकतिर हाल्नुहुन्थ्यो। त्यो भिडियोसहरू चाहिँ कुनै पनि चलेको थिएन र जब लाइभमा आयुष सिंह ठकुरीसँग भेट भयो त्यसपछि उहाँको टिकटक भिडियोसहरू यति भाइरल भयो र नेपाली धेरै जनता र पाकिस्तान जनताहरूले चाहिँ धेरै उहाँहरूको लभ स्टोरी भिडियो भनेर चाहिँ हेर्नु थाल्नुभयो र उहाँहरूको बिस्तारै लभ बढ्दै गयो र उहाँहरूले अहिले विवाह गरेर आयुष र एलिजा अहिले काठमाडौँमै हुनुहुन्छ। उहाँहरू नेपालमा हुनुहुन्छ र खुसियाली जीवन बिताइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू प्राय जस्तै एलिजा र आयुष सिंह ठकुरीको फ्यान हुनुहुन्छ र उहाँहरूको जोडीलाई मन पराउनुहुन्छ। दर्शकवृन्द, आयुजा र एलिजाको भ्लग्स भिडियोसहरू डेली आउने गर्छ। तपाईँहरू कतिले नछुटाइ हेर्नुहुन्छ, कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अस्तिको एपिसोड आयुषको बर्थडेमा एलिजाले 2 करोडको एउटा कार गिफ्ट गरेको थियो। त्यो भिडियोस हेर्नुभयो कि भएन, कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकवृन्द, एलिजा जामालीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको हस्बेन्डको नाम रहेको छ आयुष सिंह ठकुरी। उहाँ पनि एउटा ठुलो क्रिएटर हुनुहुन्छ। साथै एलिजाको फ्यामिलीमा उहाँको फादर, मदर, सिस्टर साथै ब्रदर हुनुहुन्छ। फादरमा रहेको छ मेहफुज जामाली भने मदरमा रहेको छ गाजाला जामाली, साथै सिस्टरमा रहेको छ इज्मा जामाली भने ब्रदरमा रहेको छ अब्दुल जामाली। दर्शकवृन्द, आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी दुबई र नेपालको क्रिएटर, टिकटक क्रिएटर एलिजा जामालीको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, एलिजा जामालीले चाहिँ करिब 4 to 6 lakh per month कमाउनुहुन्छ। टिकटक र फेसबुक भ्लग्सहरूदेखि कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, एलिजासँग चाहिँ करिब 7 टु 10 करोड नेपाली एप्रोक्स रहेको छ। दर्शकवृन्द, यो चाहिँ हामीले म्याक्सिमम मात्रै भनेको हो, रियल चाहिँ उहाँहरूलाई मात्रै थाहा होला। दर्शकवृन्द, यही थियो नेपाल र दुबईको टिकटकर एलिजा जामलीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।